कति माया रेली मैलाउँछ उनीको। यदि यो नयाँ मोडलसँग नाच्नुपर्छ भने मलाई 50,000 चाहिन्छ भन्नुभयो। 50,000 दिने भने नाच्छु, होइन भने नाच्दिनँ भन्नुभयो। चौरा कपडा फालेर हिँड्नुभएको छ। आफूभित्र म धेरै धनी हुँ भन्ने घमण्ड रहेछ।
तपाईँ हेर्दै हुनुहुन्छ सिने दर्पण, साथमा छु म प्रकाश बराइली अभिव्यक्ति। आज हामी नयाँ र फरक कुराकानी गर्दैछौँ। हाम्रो साथमा हुनुहुन्छ गायक असीम कुमार कटुवाल र हामी उहाँसँग आज हामी पृथक कुराकानी गर्न गइरहेका छौँ। साङ्गीतिक क्षेत्रमा एउटा नयाँ खालको काण्ड उत्पन्न भइरहेको छ। त्यो काण्ड हामी केही मिडियामा पर्दाफास गर्दैछौँ। त्यसको बारेमा हामी केही कुरा जानकारी गराउँदैछौँ। त्योभन्दा पहिला अगाडि हामी उहाँलाई स्वागत गर्दैछौँ। स्वागत छ
धन्यवाद सर। र यतिखेर हामीलाई प्रत्यक्ष हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा स्वीकार्नुहोस्, म सर्जक गायक तथा असीम कुमार कटुवालको तर्फबाट साङ्गीतिक नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
एकदम आरामै छु सर।
के कसो गरी दिन बितिरहेछ?
दिन भनेको यो एउटा नयाँ गीत भर्खरै रिलिज गरेको छु होइन, र धेरै सङ्घर्ष गरेर सुटिङ गरेको गीत कति म यहाँ रेलीमै यसकै प्रचार प्रसारमा छु।
हजुर, यो गीतको कुरासँगै हामी अर्को काण्ड जोडौँ। हजुरको यो गीतको सुटिङको क्रममा अब नायिका तथा मोडल अब सृष्टि खड्का नै स्पोर्टबाट भागेर हिँडेको भन्ने हामी सुनेछौँ, के हो यो कुरा?
हजुर, यथार्थ हो सृष्टि बहिनी होइन, जो पछिल्लो समयमा आफैमा चलेको मोडल र हामी सबैले माया गरेको मान्छे। र एउटा गीत हामीले जुन सिर्जना गऱ्यौँ कति म यहाँ रेलीमै, जुन गीतमा मेरो आफ्नै शब्द अनि मेरो आवाज अनि पूर्णिमा लामाको आवाज र बालकुमार श्रेष्ठको लय छ। र जुन गीत तयार भइसकेपछि हामीले छायाङ्कनको कुरा गर्दा अनि मोडल कसलाई राख्ने, केटी मोडल भनिसकेपछि सृष्टि बहिनीको नाम आयो। सृष्टि बहिनीलाई राखौँ न त भनेर हाम्रै टिमले कुरा गरियो। र अनि यो कुरा गरिसकेपछि ल राखौँ न त भनेर मैले सृष्टि बहिनीसँग कुरा गरेँ र उहाँसँग कुरा पनि फिक्स भयो, सुटिङमा आउने कुरा भयो। र उहाँले पहिला मसँग कुरा गर्दाखेरि मलाई वाट्सएपमा गीत पठाइदिनु दाइ, म गीत पहिला सुन्छु अनि गीत यदि मलाई मन पऱ्यो भनेदेखि म खेल्छु भन्ने कुरा गर्नुभयो। र उहाँले 5 गतेभन्दा अगाडिसम्म म प्याक छु र 5 गते सुटिङ राख्नुहोस् भनेर उहाँकै सल्लाहअनुसार 5 गते सुटिङ फिक्स गरियो।
हजुर,
र अनि
रेटको बार्गेनिङ कस्तो के भयो?
रेटको बार्गेनिङ यस्तो हो, उहाँसँग कुरा भइसकेपछि पहिला उहाँले गीत सुन्नुभयो अनि गीत सुन्नु भएपछि मलाई वाट्सएपमा म 100% खेल्छु दाइ, गीत राम्रो रहेछ, गीत मन पऱ्यो भन्ने कुरा गर्नुभयो। अनि त्यो भइसकेपछि मैले उहाँलाई सोधेँ, बहिनी कति लिनुहुन्छ त, कति छ अहिले बजारमा चलेको, तपाईँ चलेको मान्छे होइन, र पछिल्लो समयमा धेरै दर्शकले मन पराएको मान्छे हजुर, र म आफै पनि हजुरको फ्यान। अनि त्यो भनिसकेपछि उहाँले भन्नुभयो 30,000 लिन्छु दाइ, मैले 30,000भन्दा कमीमा नाच्ने गरेको छैन भनेर भन्नुभयो। र मैले उहाँलाई भने 20,000 गरौँ न बहिनी, म 20,000 दिन्छु होइन, र यो हाम्रो नयाँ प्रोजेक्ट हो, म आफैले पनि काम गरेको हुनाले भन्दाखेरि दाइ 30,000भन्दा 1 रुपियाँ कममा हुन्न, र बजारमा सोध्नुहोस्, जसलाई सोद्धा पनि थाहा हुन्छ, मैले जोसँग काम गरेको छु डाइरेक्टरले सोध्नुहोस्, मैले 30,000भन्दा कममा काम गरेको रहेछु भने हजुरको गीतमा म त्यत्तिकै नाचिदिन्छु भन्ने कुरा गर्नुभयो उहाँले।
पछि स्पोर्टमा गएर फेरि 50 तोक्नुभयो भन्ने के हो त यो?
अनि त्यहाँबाट 30मा हामीले फिक्स गऱ्यौँ उहाँलाई। अनि उहाँले भनेको रेट दियौँ, 30मै ल हुन्छ भनिसकेपछि अब चलेको मान्छे होइन, उहाँको पनि आफ्नै रेट होला भन्ने कुरो गरियो। अनि 30मै हामीले फिक्स गरेर लिएर गयौँ।
हजुर
अनि लिएर गइसकेपछि तपाईँको सुटिङमा गइसकेपछि बहिनीले मसँग जुन अब डिल भयो हाम्रो एक हप्ता बिचको यो अन्तरको कुराकानी, अनि त्योभन्दा पछाडि बहिनीसँग कुरा भइसकेपछि गीत मन परेपछि बहिनीले मसँग एकदम रेगुलर जस्तो कुरा हुन्थ्यो हाम्रो। अनि कुरा भइसकेपछि बहिनी चितवन जानुभयो प्रोग्राममा। मलाई 3 गते चितवन म प्रोग्राममा जान्छु दाइ, चितवनमा 3 गते गएपछि म 4 गते फ्लाइटमा आउँछु, म सुटिङ क्यान्सल गर्दिनँ, 5 गते जसरी नै सुटिङ गर्ने भनेर भन्नुभयो उहाँले। अनि त्यस पछाडि उहाँ जो लगभग 4 गते उहाँ आउनुभयो।
हजुर,
अनि चितवन पुगेपछि नै मलाई फोन गर्नुभयो, दाइ म चितवन आइसकेँ प्रोग्राममा, म चितवन प्रोग्रामबाट फर्किने बित्तिकै काठमाडौँ आउने बित्तिकै हजुरलाई फोन गर्छु है भन्नुभयो। अनि उहाँले नै मलाई काठमाडौँ झरेपछि एयरपोर्टबाट झर्ने बित्तिकै फोन गर्नुभयो, 4 गते बेलुका लगभग 4 बजेको हुनुपर्छ।
जस सम्पर्कमा रहिरहनु भयो।
हजुर एकदमै रहिरहनु भयो। र त्योभन्दा पछाडि अनि हामीले जुन 5 गते सुटिङ राखियो, अनि 5 गते सुटिङ राख्दाखेरि 4 गते बेलुका बहिनीले फोन गर्नुभयो मलाई, दाइ म सुटिङको कति बजी आइपुग्नु सुटिङ स्पोटमा भन्ने कुरो गरिसकेपछि मैले भने सिरिकाली चौर यहीँ नजिकै हो बहिनी सुटिङ होइन, अब अचेल जाडो पनि त बढिरहेको छ नि त, लेडिज मान्छेलाई गाह्रो हुन्छ, त्यही हिसाबले नि तपाईँ 9 बजीसम्म सुटिङ स्पोटमा आइपुग्नु न, त्यतिसम्म हामी उहाँ काम गरिसक्छौँ होइन, डेकोरेसनहरू गर्छौँ र केही तपाईँ आउन ढिला भयो भने हामी केटाको भाग लिँदै गर्छौँ भन्ने कुरो गरिसकेपछि उहाँ लगभग मैले 9 बजे बोलाएको 8:30मै पुग्नुभयो, सुटिङ स्पोटमा आधा घन्टा अगाडि नै पुग्नुभयो।
हजुर हजुर
अनि पुगेपछि उहाँले उहाँ पुगेसम्म मलाई केही कुरा गर्नु भएन।
हजुर
अनि गएपछि अनि मेकअप गर्नुभयो, अनि मेकअप गएपछि मेकअप सुरु भयो, उहाँको मेकअप सुरु गरियो र उहाँ पुग्नुभन्दा अगाडि हामीले लगभग आधी
मेकअप सुरु भयो त्यसपछि कति टाइम लगाउनु भयो मेकअप गर्दा उहाँ?
लगभग उहाँ 9 बजे स्पोर्टमा पुगेको मान्छे 9:30 बजेदेखि उहाँको मेकअप सुरु भएको थियो होला, लगभग 1 बजेसम्म उहाँको मेकअप हो। अनि मेकअप भइसकेपछि तपाईँको 1 बजे स्पोर्टमा पुगेपछि त्यो बिचमा उहाँले मसँग केही पनि भन्नु भएन। अनि 1 बजे स्पोर्टमा पुगेपछि मोडल नयाँ रहेछ, म खेल्दिनँ भन्ने कुरा गर्नुभयो।
क्यामेरा अन गर्ने बेलामा कि कस्तो के?
एक्कासी जन्म क्यामेरा अन भन्दा नि हामीले बिहानदेखि सुटिङ सुरु गरिसकेका थियौँ, हामीले केटाको भाग लिँदै थियौँ। अनि केटाको भाग लिएपछि उहाँलाई स्पोर्टमा मेकअप सकिएपछि डाइरेक्टरले मोडललाई बोलाएर लिएर आउनु भनेर भन्नुभयो। अनि म आफै गएर बोलाएर लिएर आएँ, बहिनी आउनु पऱ्यो, अब मेकअप सकिएछ, जाउँ म नाच्न भनिसकेपछि उहाँले ड्रेस लगाएर तयारी हुनुहुन्थ्यो।
हजुर।
अनि लिएर गएँ मैले स्पोर्टसम्म, अलिकति तल थियो हाम्रो सुटिङ हुने ठाउँ, त्यहाँसम्म लिएर गइसकेपछि उहाँले स्पोर्टमा पुगेपछि मोडल नयाँ रहेछ, जुन नाच्ने तयारी भइसकेपछि होइन, मोडल नयाँ रहेछ, लगभग 1:30 भइसकेको थियो, मोडल नयाँ रहेछ म नाच्दिनँ भन्नुभयो। अनि त्यो भइसकेपछि तपाईँको त्यहाँनिर उसले नाच्दिनँ भनेपछि त डाइरेक्टर तपाईँको त्यत्रो काम गरिसकेपछि होइन, त्यत्रो हामीले लिएर गएको छौँ, 40जना कोरस, त्यहाँमाथि अरू टेक्निसियनहरू गर्दा लगभग हामी 50-60 जना जति मान्छे छौँ होइन। अनि त्यो भइसकेपछि
त्यसै खर्च त लगभग अब 2-3 लाख भेट्यो होला।
मेरो लगभग 3.5 हाराहारीको खर्च हो यो होइन। यो गीतको टोटली खर्च भनेको लगभग 4 भेटेको, अडियो सहित 4 भेटेको छ मेरो खर्च होइन।
हजुर, अडियो सहित।
र अनि त्यो भइसकेपछि उहाँले के भन्नुभयो भने म नयाँ मोडलसँग खेल्दिनँ भन्नुभयो कि। अनि त्यो त्यस पछाडि अनि नयाँ मोडलसँग खेल्दिनँ भनेपछि डाइरेक्टरसँग कुरा भयो। अनि हाम्रो डाइरेक्टर साहब नारायण मगर हुनुहुन्छ, उहाँले धेरै रिक्वेस्ट गर्नुभयो उहाँलाई, बहिनी यसो नगर्नु, खेल्नुपर्छ, किनभने तपाईँले यत्रो मान्छे हामीले ल्याएको छौँ होइन। र भनिसकेपछि नै उहाँले नमानिसकेपछि डाइरेक्टर साहबले के गर्नुभयो भने त्यसो भए यो खर्च कसले बेहोर्छ त, मेरो यत्रो 4 लाख रुपियाँ खर्च भएको छ होइन, र हामीले यत्रो स्पोर्टमा ल्याएको छौँ, यो खर्च कसले बेहोर्छ भन्ने कुरो भयो। अनि त्यो भइसकेपछि उहाँसँग अलिकति डिस्कस भयो झन् डाइरेक्टर र उहाँ बिचको।
उहाँले त अब ठाडो आदेश दिनुभयो।
अनि यो खर्च कसले बेहोर्छ भनिसकेपछि डाइरेक्टर साहबको र उहाँको थोरै डिस्कस भयो। अनि त्यस पछाडि मैले बहिनीलाई अलि माथि बोलाएँ, अनि मैले रिक्वेस्ट गरेँ बहिनीलाई, यतिसम्म कि अहिले लगभग मेरो साङ्गीतिक करियर भनेको 10 वर्ष भयो होइन, यो 10 वर्षको अन्तरमा म त्यसरी झुकेर कोहीसँग कुरा गरेको थिइनँ कि। मैले बहिनीसँग त्यसरी कुरा गरेँ, बहिनी हेर सुटिङ यस्तो छ, मेरो आफ्नै प्रोजेक्ट हो होइन, एउटा कलाकार भएपछि बुझ्छौ, एउटा सुटिङको यहाँसम्म ल्याउन कति खर्च हुन्छ होइन, आफूले पनि बुझेकी छौ अनि भनेर मैले त्यति भन्दा पनि उहाँले रिक्वेस्ट गरेर मान्नु भएन। लास्ट के भन्नुभयो भने फेरि उहाँले बार्गेनिङ गर्नुभयो क्या, 30,000मा होइन, म यदि यो नयाँ मोडलसँग नाच्नुपर्छ भने मलाई 50,000 चाहिन्छ भन्नुभयो, 50,000 दिने भने नाच्छु, होइन मैले नाच्दिनँ भन्नुभयो। र त्यहाँबाट मैले बहिनीलाई केसम्म भन्यो भने अब सुटिङ यति ल्याइयो होइन, अब यसलाई क्यान्सल गर्नु त अर्को डबल खर्च हुन्छ, अनि त्यसमा म 10 थपिदिन्छु, 40,000मा नाचौँ न त भन्दा पनि मान्नु भएन उहाँले होइन। र
ए पछि पहिला 30मा डिलिङ भयो, पछि फेरि 10 थपेर दिनुभयो, त्यसमा नि मान्नु भएन।
हजुर मैले 10 थपेर नि त्यसो नि मान्नु भएन, उहाँले 40 दिँदा पनि मान्नु भएन कि 50भन्दा 1 रुपियाँ भन्दा म नयाँ मान्छेसँग माग्दाखेरि उहाँले भन्नुभयो नयाँ मान्छेसँग नाच्दाखेरि म 50भन्दा नाच्दिनँ। उहाँको घमण्ड कस्तो कि योभन्दा पहिला जुन हामीले उहाँलाई त लालुमाईमा चिनेको हो नि त होइन, लालुमाईदेखि अहिलेसम्म जति गीतहरू दोहोरी गीतहरू बजारमा आएको छन्, उहाँले नाचेका गीतहरू दर्शकहरूले नि हेर्नुहुन्छ, सबै नयाँ मान्छेसँग नाच्नुभएको छ कि उहाँले होइन। अनि उहाँले नयाँ मान्छेसँग नाचेपछि तपाईँको उहाँले मसँग पहिल्यै भन्नु पर्थ्यो कि म नयाँ, अब चाहिँ मैले नयाँ मान्छेसँग नाच्न छोडिसकेँ होइन।
पहिला डिलिङ भएको थिएन, त्यो नयाँ हो कि पुरानो भनेर उहाँले कुन मोडल भन्नु भएन।
उहाँले पनि मलाई डिलिङ गर्नु भएन, मोडल नयाँ हो कि पुरानो हो भनेर सोध्नु भएन होइन। र मैले पनि उहाँलाई नयाँ मोडल हो भनेर भनिनँ कि। अनि जो मेरो दाइ आफैले खेल्नुभएको छ अच्युत कटुवाल, आफैमा पनि एउटा कुशल व्यवसायी हुनुहुन्छ, समाजसेवी व्यक्तित्व हुनुहुन्छ होइन। र त्यो भएपछि मैले दाइले, मेरो आफ्नै दाइले खेल्नुभएको छ जुन गीतमा, अनि उहाँले मलाई स्पोर्टमा गएर चाहिँ नयाँ मान्छेसँग खेल्दिनँ, नयाँ मान्छेसँग खेल्नुपर्छ भने 50,000 भनेर डिलिङ गर्नुभयो कि। तपाईँ अब भन्नु न, एउटा दोहोरी गीत
जस्तै उहाँले त्यो 50,000 डिलिङ गरिसकेपछि तपाईँलाई कस्तो मनमा के जाग्यो,
एउटा कुरो के सम्झेँ भने मैले त्यो अवस्थामा त्यो सोचाइभन्दा पनि अब त्यतिखेर यदि मेरो ठाउँमा भएको भए अरू जो कोहीले नै भन्ने कुरा होइन।
कस्तो सोच आयो त्यो?
र मैले एउटा इन्टरभ्यू हाम्रो आदरणीय दाई हुनुहुन्छ होइन, शङ्कर दाई, एकदमै सम्मानित व्यक्तित्व हुनुहुन्छ, शङ्कर विशी दाईको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ कि धेरै अगाडि, जुन चहल पहल बाहिरी मोडलहरू एउटा राखेर दोहोरी गीतमा सुटिङ गर्ने बेलामा एउटा अनलाइनले इन्टरभ्यू लिएको थिएँ, मैले हेरेको थिएँ कि त्यो दाईले भन्नुभएको थियो, जो मान्छेलाई झुपडीमा जन्मिन्छ झुपडीको माया उसलाई हुन्छ होइन, महलमा बसेर आउनेलाई झुपडीको माया कहिल्यै हुँदैन भन्नुभएको थियो कि जो बाहिरबाट दोहोरीमा हामीले छिराउँछौँ होइन, साँच्चै बाहिरबाट आउने कलाकारलाई दोहोरी गीतको माया हुँदो रहेनछ भन्ने कुरो त्यो दिन मैले एउटा सोचेँ र आफैले भोगाइ गरेँ कि।
शङ्कर विशी
मैले त्यस पछाडि त्यो बहिनीले मेकअप गरेपछि सृष्टि बहिनी मेकअप खोलेर मेकअपको कपडा खोलेर हिँड्नुभयो होइन। त्यस पछाडि लगभग हामी कपडा फालेर हिँडिदिनु भएको छ, चौरा कपडा फालेर हिँड्नुभएको छ, मलाई जान्छु पनि भन्नु भएन।
कपडा फालेर हिँडिदिनु भयो।
त्यस पछाडि लगभग हामी 1 घन्टा तनावमै पऱ्यौँ। अनि अब कसलाई ल्याउने त, सुटिङ यति क्यान्सल गर्ने कि कसलाई ल्याउने भनेपछि मैले
त्यो यदि अब त्यो क्यान्सल भएको भए के हुन्थ्यो त?
त्यो क्यान्सल भएको भए त मेरो त्यत्रो खर्च डुब्थ्यो नि, मैले लगेको कोरसहरूलाई पैसा दिन पर्थ्यो होइन, अब क्यामेराम्यानलाई पैसा दिन परिहाल्यो होइन, क्यामेराको पैसा दिन पऱ्यो, हामीले त डिलिङ गरेर सुटिङ होस् कि नहोस्, एउटा आर्टिस्ट गएपछि त उनीहरूले त पैसा लिने भयो नि त, हो कि होइन। मेरो सुटिङ भएन आजलाई भनेर भन्ने कुरो भएन, उनीहरूको पारिश्रमिक हो नि त, हामीले त तोकेर लगेको हुन्छ नि त।
हजुर, त्यो त अब तोकेको पारिश्रमिक त दिनु पर्यो र पछि फेरि अब तपाईँले त्यसपछि अरू टेक्निसियन साथीहरू क्यामेराम्यानसँग के के छलफल गर्नुभयो त्यो कसलाई बोलाउने भन्ने कुरा?
अब त्यस पछाडि छलफल गरेपछि हाम्रो क्यामेराम्यान सागर गौतम हुनुहुन्छ होइन, सागर गौतम सर अनि म अनि हाम्रो मोहन लामा हुनुहुन्थ्यो मेकअपमा उहाँ, अनि डाइरेक्टर साहब बसेर एकछिन छलफल गऱ्यौँ। अब के गर्ने त, सुटिङ यत्तिकै क्यान्सल गर्ने कि के गर्ने भन्ने हिसाब भएपछि मैले करिश्मा बहिनीलाई फोन हानेँ। अनि बहिनीलाई फोन हानिसकेपछि करिश्मा ढकाल बहिनीलाई फोन हानेँ।
करिश्मा ढकाललाई
बहिनीलाई म हृदयदेखि नै विशेष धन्यवाद दिन चाहन्छु, किन भन्दा बहिनीकै कारणले त्यो दिन सुटिङ भयो हाम्रो होइन। र बहिनीलाई मैले फोन गरेपछि बहिनी कहाँ हुनुहुन्छ भनेर सोधेँ मैले उहाँलाई। अनि किन दाइ यतिखेर किन सम्झिनु भयो यो 2 बजे भनेर भन्नुभयो उहाँले। अनि किन सम्झिनु भयो र के पऱ्यो भनेर भन्नुभयो। यसरी यस्तो भयो बहिनी, सुटिङमा आइदिनु पऱ्यो, कहाँ हुनुहुन्छ भनेपछि बहिनीको त्यो दिन व्रतको दिन रहेछ होइन। दाइ मेरो आज बिहिबार व्रत हो, म घरमै छु भनेपछि अब के गर्ने त बहिनी, मेरो त सुटिङ यस्तो यस्तो हुने भयो, यसरी पैसा डुब्ने भयो, के गर्छु भनेपछि के गीत हो, आधुनिक गीत हो कि दोहोरी गीत हो भनेर भनेपछि दोहोरी गीत हो भनेर भने। अनि कसले गाउनुभएको भनेर सोध्नुभयो उहाँले। मैले र पूर्णिमा लामाले बहिनीले गाएको छौँ भनेपछि त्यसो मलाई आधा घन्टा टाइम दिनुहोस्, म ट्याक्सी लिएर आउँछु भन्नुभयो उहाँले। अनि मैले हुन्छ ट्याक्सी लिएर आउनुहोस् होइन, स्पोर्टमा सिरिकाइल चोर भनेपछि उहाँ लगभग अब यो 45 मिनट लगभग उहाँ पुग्नु भएको थियो। 3 बजेदेखि हामीले सुटिङ सुरु गऱ्यौँ होइन।
यदि अब करिश्मा ढकालले साथ नदिएको भए त्यो सुटिङ क्यान्सल हुन्थ्यो र तपाईँको सब लगानी डुब्थ्यो।
त्यो दिनको लगानी त डुबिहाल्थ्यो नि, त्यो दिनको लगानी त त्यत्तिकै डुब्ने हो भने एउटा त्यो दिनको सुटिङ क्यान्सल हुँदा जोगिने भनेको त उही सृष्टि बहिनीलाई दिने पैसा त जोगिने हो नि होइन, र अरू त सबै त दिनु परिहाल्यो नि, अरूको दिनु पर्थ्यो। अनि त्यस पछाडि करिश्मा बहिनी जानुभयो अनि हामीले 3 बजेदेखि सुटिङ गऱ्यौँ, राति 11 बजीसम्म सुटिङ गरेर सुटिङ सकियो।
अहिले अब यो कलाकारिता क्षेत्रमा, यो साङ्गीतिक क्षेत्रमा अब गीत सङ्गीतको रिटर्न ब्याक केही पनि छैन, पहिला जस्तो साङ्गीतिक क्षेत्र साङ्गीतिक बजार छैन। त्यही पनि अहिले कलाकारहरूले एक अर्काले गीत निकाल्ने, त्यही पनि प्रतिस्पर्धा गर्ने यो चलन रहेको छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यस्तो प्रतिस्पर्धा भन्दा पनि अब एउटा दर्शक र श्रोताले कसरी माग गर्छन् होइन, त्यही माग दिने क्रममा हो। र पछिल्लो समयमा हेर्ने हो भने दोहोरी गीतमा तपाईँ हामीले देखेको कुरा हो होइन, धेरै सुधार भएको छ। पहिला एउटा भिडियो पनि हेर्न लाज हुने खालका भिडियोहरू आउँथ्यो बजारमा भने अहिले प्रत्येक गीतहरूमा हेर्ने हो भने आफ्नो मौलिक ड्रेसहरू प्रयोग गरेको पाइन्छ होइन। सबभन्दा हामीले यस क्षेत्रमा काम गर्ने मान्छे भएपछि यो देख्दा सबभन्दा गर्वको कुरा हो हामीले होइन। र हामी आफै कलाकार भएको हिसाबले पनि हामीले यो चाहिँ किन भन्दा बचाइराख्नुपर्छ, आफ्नो राष्ट्रिय पोसाक भनेको राष्ट्रिय पोसाक हो होइन। एउटा दोहोरी गीतले किन भन्दा गाउँघरको आवाज बोकेको हुन्छ, गाउँघरको माया बोकेको हुन्छ होइन। होला भेगीय रूपले कुनै गीत पूर्वेली होलान्, कुनै गीत पश्चिमी होलान्, कुनै गीत काठे होलान्, त्यो आफ्नो ठाउँको कुरा हो। तर जहाँको गीत भयो भने त्यहाँको मौलिकता र त्यहाँको माटो बोलेको हुन्छ होइन। र हामी एउटा गाउँघरमा जन्मेको मान्छेले एउटा मौलिकता जोगाउनै भनेर एउटा गीत सङ्गीत पछिसम्म एउटा जोगाउन भनेर लागिरहेका हुन्छौँ होइन। र एउटा मौलिकता आउनुपर्छ गीत सङ्गीतमा भन्ने चाहिँ लाग्छ।
हजुर, यो सुटिङ क्रममा अरू तपाईँले के के भोग्नुभयो त्यो बताइदिनुहोस् न त्यो दिनको।
त्यो दिनको क्रममा त अब यही नै हो। पहिलो कुरो त अब सृष्टि बहिनीले धेरै ठुलो धोका दिनुभयो होइन। र के भन्छु भन्दा आज जति मेरो आवाजहरू हेरेर बस्नुभएको छ होइन, र सम्पूर्णलाई के भन्न चाहन्छु भने म जति मलाई धोका दिनुभयो सृष्टि बहिनीले अरूलाई चाहिँ त्यसरी धोका नदिनु होला होइन। किन भन्दा उहाँले अरूसँग पनि यस्तै व्यवहार गर्नुहुन्छ कि म एउटा 10 वर्ष यो क्षेत्रमा 10 वर्ष आफ्नो करियर बिताइसकेको मान्छेलाई त त्यति धोका दिनुभयो भने उसले होइन, र अरू नयाँ मान्छेलाई के गर्नुहुन्छ होइन। र यदि यो भिडियो बहिनीले नै हेर्नुहुन्छ होला र बहिनीलाई के भन्छु भने कलाकारको धर्म के हो एकचोटि राम्रोसँग बुझिदिनुहोस् होइन। तपाईँ आफै कलाकार भएपछि एउटा कलाकारले गर्नुपर्ने धर्म के हो र कलाकारभित्र भएको गुण
जस्तै अब यसमा अब रिटर्न ब्याक केही पनि छैन, अब त्यो एउटा लगानी माटोमा ढुङ्गोमा हाले जस्तै हो भनौँ न, एउटा ढुङ्गा खानीमा हाले जस्तै हो र रिटर्न ब्याक छैन। अब त्यो तपाईँको जस्तै व्यथा अब उहाँले बुझ्नु पर्थ्यो। अब जस्तै अब गायक त एउटा मोडलहरूको लागि त एउटा भगवान् जस्तै हो नि गायक गायिका भनेको त। गायक गायिका डाइरेक्टरले काम दिने हो नि त उनीहरूलाई, के लाग्छ?
यस्तो मोडलहरूलाई भनेको हामीले काम दिने हो होइन। र अहिले पछिल्लो समयमा अब लोकगीतको सङ्गीत के छ उहाँले पनि राम्रोसँग बुझ्नुभयो होला, धेरै दोहोरी गीतमै नाच्नु भएको छ होइन। र मैले यतिसम्म भने कि यो पनि जुन हजुरले बोल्नुभयो यो शब्द पनि मैले उहाँलाई भने कि बहिनी अब हामीले यति लगानी गर्छौँ होइन, यो लगानी गर्दा भोलि लोकगीत र लोकसङ्गीतको लगानी भनेको एउटा बालुवा पानी खनाए जस्तै हो होइन। बालुवा पानी खनाएर न त निचोर्दा आउँछ होइन, न त त्यसलाई उगाउनै सकिन्छ।
हो,
मैले योभन्दा उहाँले के भन्नुभयो भने मलाई दाइ मलाई यसरी दोहोरीमै नाचेर खानुपर्छ भन्ने छैन, तपाईँले मेरो फिडब्याक हेर्नुभएको होला होइन, तपाईँले जो मोडल ल्याएर राख्दा पनि हुन्छ, त्यो मलाई दुखेसो भएन, तर म यो गीत 50,000 नपाई नाच्दिनँ भन्नुभयो कि भन्दा मतलब उहाँलाई यति ठुलो घमण्ड रहेछ होइन।
त्यसो भए उहाँले त्यो आफ्नो बोलेको कुरा भन्दा नि पैसामा बिक्नु हुँदो रहेछ।
अब
तपाईँलाई 30,000मा डिल भयो र उहाँ स्पोर्टमा गएर लास्टमा उहाँले 50 माग्नुभयो, उहाँ एउटा बोलीको पक्का हुनु रहन्छ भन्ने लाग्यो तपाईँलाई के लाग्छ?
त्यही भन्नु पऱ्यो नि। अब भोलि मलाई जस्तो अरूलाई पनि धोका दिनु होला उहाँले होइन। र उहाँले के भन्नु भने त्यसो भने मैले भने बहिनी अब यसरी दुःख गरेर सुटिङ गरिन्छ होइन, लोकगीत र सङ्गीत भनेको एउटा दर्शकलाई एउटा पस्किने एउटा कोसेली हो होइन, र यो कोसेली दिएपछि फिर्ता माग्ने कुनै उ छैन र तिमीले एउटा आफ्नो धर्म निभाऊ होइन, एउटा म अनि तिम्रो आफ्नो दाइ सम्झेर एउटा धर्म निभाऊ भन्दा उहाँले के भन्नुभयो भने मलाई, दाइ म हेर्नुहोस् 50भन्दा कममा नाच्दिनँ नयाँ मान्छेसँग, तपाईँको नयाँ मोडल रहेछ, अनि तपाईँको मैले भोलि दोहोरीमै नाचेर यसरी दोहोरी गीतमै नाचेर म गीत सङ्गीतमै नाचेर खानुपर्छ भन्ने मान्छे छैन, तपाईँले मेरो फिडब्याक बुझ्नु भएको रहन्छ, राम्रोसँग पहिला मेरो फिडब्याक बुझ्नु भन्नुभयो कि।
हजुर
उहाँले कस्तो भने आफूभित्र म धेरै धनी हुँ भन्ने घमण्ड रहेछ कि एउटा कलाकारले त्यसरी पैसाको तुलना गर्ने, पैसाको घमण्ड गर्ने होइन, र त्यस्तो गर्नु चाहिँ मलाई राम्रो हो जस्तो लाग्दैन।
हजुर, अब यसलाई अब तपाईँले चिरफार गर्न चाहनुहुन्थ्यो, अब त्यही भएर मिडियामा आउनुभयो एउटा।
चिरफारको भन्दा पनि यस्तो हो कि अब मैले अब कतिले सोच्नु होला होइन, आफ्नो एउटा के हुन्छ भने दर्शक र श्रोता भनेको आफ्नो हुन्छन् होइन, र भोलि उहाँका दर्शक नै श्रोता नै हुनुहुन्छन्, उहाँलाई मन पराउने दर्शक श्रोता नै हुनुहुन्छन् होइन।
हजुर
र के भन्न चाहन्छु भने अब भोलि सृष्टिको बदनाम गर्यो भन्नु होला होइन, पहिलो कुरो त म भएको ठाउँमा उभिएर हेर्नु होइन, र यदि म भएको ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो होइन, र एउटा गीत सङ्गीतमा त्यत्रो लगानी गर्दा त्यत्रो लगानी डुब्न खोज्दा तपाईँ के गर्नुहुन्थ्यो होइन।
हजुर
र अन्तिममा के भन्दा सृष्टि बहिनीलाई चाहिँ विशेष भन्न चाहन्छु, जति मलाई धोका दिनुभयो तपाईँले काम गर्नुभन्दा पहिला आफूले सबै डिटेलली बुझेर काम गर्नु होइन, र को नाच्ने हो, कोसँग नाच्ने हो, तपाईँ कोसँग नाच्नुहुन्छ होइन।
हजुर
र उहाँले अब यदि उहाँलाई मन पर्दैन भने पहिल्यै क्यान्सल गरिदिनु सुटिङ होइन, त्यो भन्न चाहन्छु। र यसरी स्पोर्टमा गएर अरूलाई धोका दिएर होइन अरूको लगानी डुबाउने काम नगर्नु होला भन्न चाहन्छु।
हजुर, अब यो तपाईँको सानो सन्देशको लागि यो ठुलो सन्देश पनि हुनसक्छ। यो तपाईँले एकजनालाई तपाईँले मात्र भोग्नुभयो, यस्ता कतिपय व्यक्तिहरूले भित्र भोगेका र मिडियालाई भेटाउन नसकेका कारणले नभनेका हुन् कि, र कतिपयले भन्न डराएर नभनेका हुन् कि जस्तो नि लाग्छ। र यस्ता क्रियाकलाप त धेरै पहिला पनि मैले सुन्थेँ र व्यक्तिहरूले मलाई प्रत्यक्ष रूपमा तपाईँले जस्तो र अन्य मिडियालाई तपाईँले भने जस्तै गरेर कोही आँट गरेर भन्न आउनुभएको थियो, त्यसको तपाईँको आँटप्रति हाम्रो सलाम छ।
र विशेष धन्यवाद, तपाईँले एउटा मेरो आफ्नो पीडालाई राख्ने एउटा मौका दिनुभयो होइन, यहाँलाई विशेष धन्यवाद। र जाँदा जाँदै म फेरि पनि भन्न चाहन्छु होइन, जसले सृष्टि बहिनीलाई काम लाउँदै हुनुहुन्छ होइन, र डिटेलली भनेर मात्रै काम लाउनु होला, नत्र तपाईँले म जस्तै धोका पाउनुहुनेछ होइन। र सृष्टि बहिनीलाई नि म के भन्न चाहन्छु भन्दा, यदि तपाईँले काम गर्दा जोसँग तपाईँले डिल गर्दै हुनुहुन्छ होइन, यथार्थ बुझेर मात्रै काम गर्नुहोला। र सुटिङ स्पोटमा भोलि उहाँलाई तपाईँको यहाँ भ्यालीभित्र हुँदा त त्यति सहज भयो नि होइन, भोलि टाढा सुटिङ लिएर गइएला होइन, उहाँ त हिँड्नु हुने रहेछ, उहाँ त तपाईँको पैसाको मलाई कोही पैसाको केही भ्यालु छैन भन्नुहुन्छ होइन, भोलि उहाँ फ्लाइटमा पनि हिँड्नु हुने रहेछ कि।
जस्तै मुस्ताङ गइएला, पोखरा गइएला, अन्त गइएला होइन।
अनि लगानी डुब्ने त हाम्रो हो नि त होइन, उहाँलाई त केही मतलब रहेनछ, लगानी डुब्ने त हाम्रो हो नि। अनि अब उहाँहरूसँग एउटा सृष्टि बहिनीसँग काम गर्दा चाहिँ एकदमै ध्यान पुरेर काम गर्नुहोला, पहिला सोध्नु होला उहाँले कोसँग नाच्ने कि ननाच्ने होइन, फिक्स गरेर मात्रै काम गर्नुहोला, र नत्र तपाईँले मैले जस्तै दुःख पाउनुहुनेछ भन्छु।
हजुर, पक्कै पनि दर्शकवृन्द, अब मैले एउटा के भन्न चाहन्छु भने सृष्टि खड्का जस्ता व्यक्तिले अरू उहाँले मात्र होइन अरू व्यक्तिले पनि स्पोर्टमा गएर यस्तो धोका दिने काम नगरून् भन्ने चाहना छ। र हामी यो आग्रह गर्छौँ कि कलाकारहरूले, गायक गायिकाहरूले कति लगानी गरेर आफ्नो प्रफिट नभए तापनि गीत सङ्गीत गरिरहनु भएको छ। गीतहरू बजारमा एकपछि अर्को गीतहरू बजारमा ल्याइरहेका छन् र तपाईँहरूले यो गायक गायिकाको मनमा बुझिदिनु होला भन्ने हाम्रो अनुरोध छ। साथै हामी त्यही दिनको सुटिङमा त्यो सृष्टि खड्काले छोडेको गीतको एक टुक्का सुन्न चाहन्छौँ।
हुन्छ। धनमा नाच्ने जुरेली त वनमा रुने न्याउली, दिउँसो आउँदा सबले देख्छन् साँझ परेसी औली, चौतारीमा रेलीमै छाया टुनीको, मरुँदा रोइदिन्छन् म हाँस्दा हाँस्दिन्छन्, कति मोया ए कति मोया रेलीमै लाउँछ उनीको, कति मोया रेली मैला उनीको, कति मोया रेली मैला उनीको। हजुर, यो गीत
पक्कै पनि यो गीत मिठो छ, यो गीतलाई अब सबैले मन पराउनु हुनेछ र यो गीतको बारेमा के भन्न चाहनुहुन्छ?
अब यो गीत हामीले बजारमा पस्किएका छौँ होइन, र धेरै दुःख गरेर धेरै मेहनतका साथ र एकदमै राति 11 बजीसम्म यो श्रीकाली चौरको हावा, त्यहाँमाथि ठन्डी होइन, र यो खपेर पनि करिश्मा बहिनीले एकदमै मेहनत गरिदिनु भएको छ। र अन्तिममा म हृदयदेखि नै विशेष गरी जुन यो गीत त्यो दिन सुटिङ हुन सफल भयो, करिश्मा बहिनीको एकदमै ठुलो हात छ होइन। तिमी जस्तो मेजासिलो र तिमी जस्तो मान्छेको र तिमी जस्तो अभिनय गर्ने मोडलको यो क्षेत्रलाई एकदमै ठुलो खाँचो छ होइन। र हेर्ने हो भने सृष्टि बहिनीभन्दा दशौँ गुणा धेरै भिडियो खेलेको मान्छे करिश्मा ढकाल होइन। र हेर्ने हो भने अहिले पछिल्लो समयमा हेर्ने हो भने सबै भिडियोहरू करिश्मा बहिनीले खेलेका भिडियोहरू एक पछाडि अर्को व्यस्त पनि हो, सबै गीतहरू ट्रेन्डिङमा छन्, सबै गीतहरू ट्रेन्डिङमा छन्, चिया छानेकोदेखि होइन।
धेरै व्यस्त हुनुहुन्छ, धेरै भिडियोमा देख्न पाउँछौँ होला।
र अहिले पछिल्लो समयमा अर्को गीत पनि ट्रेन्डिङमै छ होइन। र एकदमै व्यस्त मोडल पनि हो र व्यस्त समय पनि एउटा छुट्याएर एउटा लोकगीतप्रति आफूले निभाउनु पर्ने धर्म होइन र आफ्नो कर्मलाई एकदमै ध्यान दिएर त्यो दिन आइदिएकोमा म करिश्मा बहिनीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन। र यो सुटिङ जसरी नै सफल पार्नुपर्छ भनेर त्यो दिन लाग्नुहुने डाइरेक्टर निर्देशक नारायण मगर सर, त्यसै गरी क्यामेरामा सागर गौतम सर, अनि त्यसै गरी मेकअपमा हाम्रो मोहन लामा सर हुनुहुन्छ होइन। मलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि आफैमा मोडल जति परे पनि जसरी नै यसलाई चाहिँ आज सुटिङ गर्नुपर्छ भनेर लाग्नुहुने अत्यन्तै मेरो दाई हुनुहुन्छ, जो मलाई एकदमै साथ सपोर्ट गर्नुभएको छ आजसम्म होइन। अच्युतम कटुवाल दाईलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु म। र जतिले यो भिडियो हेर्दै हुनुहुन्छ र एकचोटि यो गीत सर्च गरेर हेर्नु होला होइन, कस्तो लाग्छ के लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। हामीले गीत रिलिज गरिसकेका छौँ, आज तेस्रो दिन भएको छ यो गीत रिलिज गरेको होइन। कस्तो लाग्छ के लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। युट्युबमा मेरै नाम सर्च गर्नुभयो भने असीम कुमार कटुवाल सर्च गर्नुभयो भने भेट्नुहुन्छ, नभए कति म यहाँ रेलीमै सर्च गर्नुभयो भने भेट्नुहुन्छ। पूर्णिमा लामा लगायत हाम्रो टिम जसको नाम सर्च गरे पनि भेट्नुहुन्छ यो भिडियो सहजै।
अन्तमा अब यो सुटिङ काण्डको बारेमा अब तपाईँले के भन्न चाहनुहुन्छ र हाम्रो युट्युब च्यानल हेर्नुहुनेलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी त तपाईँहरूले हामी जस्तो एउटा पीडामा हुने मान्छेलाई प्रत्यक्ष रूपमा एउटा दर्शक र श्रोता सामु पुग्ने एउटा माध्यम बनाउनु भएको छ। हजुरहरूप्रति हृदयदेखि नै नमन गर्न चाहन्छु। र जतिले हाम्रो यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ, पहिलो कुरो त यो च्यानल जतिवटा च्यानल हेर्दै हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट भिडियोहरू सेयर गरिदिनु होला होइन। किन भन्दा मैले आज पीडा भोगेँ होइन, म जस्तो अरूले पीडा नभोगुन् होइन। किन भन्दा यस्ता पीडा दिने मान्छेहरूसँगबाट सजग हुनुपर्छ हामी होइन। र अहिले पछिल्लो समयमा सबै कुराहरूमा लगानीको कुराहरू हुन्छन् होइन। लगानी भनेको त्यत्तिकै जुटाउन सकिँदैन होइन। एउटा लगानी लगेर यसरी सुटिङै गरेर डुबाइयो भने के हालत हुन्छ मान्छेको होइन पछिल्लो समयमा होइन, त्यो पनि बुझ्ने कुरा हो।
हजुर,
र विशेष गरी यो च्यानललाई लाइक सब्सक्राइब गरेर सेयर गरिदिनु होला यो भिडियोहरूलाई, र अरूकोसमा पनि यो कुराहरू पुग्ने एउटा माध्यम बनाइदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।